तपाईँ चाहिँ चुनाव जितेर आएको चाहिँ झन्डै 2.5 वर्ष हुन हुन लागेको छ। यति बेलासम्म तपाईँले वडा नम्बर 5 मा भनेर के राम्रा कामहरू अहिलेसम्म के के छन्?
अप्ठ्यारो थियो, धेरै चुनौती थियो महाशिला 5 नम्बर वार्डलाई।
प्राकृतिक प्रकोप घट्दै गर्दाखेरि एउटा वडा अध्यक्षको एउटा भूमिका चाहिँ कस्तो खालको हुन्छ? तर एउटा जनप्रतिनिधिको हिसाबले तपाईँले मेरो व्यक्तिगत हिसाबले चाहिँ व्यस्तताको कारणले चाहिँ म जान पाइनँ भनेर तपाईँलाई यो छुट चाहिँ छैन है। जस्तै तपाईँले भन्नुभयो राहत दिनुपर्छ, त्यहाँ गएर सान्त्वना दिनुपर्छ, जानुपर्छ, जानु पर्थ्यो भनेर भन्नुभयो। त्यो तपाईँले भन्ने कुरा भन्दा पनि त्यो मैले भन्ने कुरा हो। जनप्रतिनिधिहरू त्यहाँ जानको लागि बाटो छैन, तर त्यो घर पुरिँदाखेरि त्यहाँ खाने अन्न छैन। कुनै यस्तो कारण दिन सक्नुहुन्छ जुनमा चाहिँ श्री महेन्द्र ज्योतिमा चाहिँ यस्तो खालको पढाइ भइरहेको छ अथवा हामी यस्तो खालको चाहिँ कार्यप्रणाली ल्याउँदैछौँ? तपाईँहरू यदि राहत लिएर त्यो ठाउँमा जान सक्नुहुन्न भने हामीलाई भन्नुहोस् न, म आफै आउँछु राहत बोक्नको लागि, म आफै आउँछु, किनकि हामी हो नि त पीडित। नमस्कार सबैजनालाई, मेरो नाम उज्जवल थापा मगर र तपाईँहरूलाई थाहा नै छ होइन, नेपालभरि नै भारी मात्रामा अविरल वर्षा भइरहेको छ र यस समयमा प्राकृतिक प्रकोपहरू एकदमै घटिरहेको छ। पहिरोले विभिन्न ठाउँमा एकदमै ठुलो मात्रामा मानवीय क्षति भइ नै रहेको छ र यही मिति 2081 साल असार महिनाको 22 गते भएको अविरल वर्षाको कारणले गर्दाखेरि करिब दिउँसो 4:30 बजे हाम्रो महाशिला गाउँपालिका वार्ड नम्बर 5 स्थित लुङ्खु देउराली ठाडपाखा चौकेमा एकदमै ठुलो पहिरो गएको छ र त्यो पहिरोबाट दुईवटा घरहरू विस्थापित भएको छ, जसमा रूपमागत अधिकारीको गोठ र केशव प्रसाद छेत्रीको घर र गोठमा एकदमै ठुलो मात्रामा क्षति पुगेको छ र उक्त पहिरोमा परे रूपमागत अधिकारीको दुईवटा भैँसी र 12वटा बाख्राको क्षति भएको छ भने र केशव प्रसाद छेत्रीको घर नै विस्थापित भएको छ। उक्त पहिरो गएको दिन महाशिला गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्षले राहत सामग्री छिटै नै उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्नुभएको थियो। तर आज झन्डै पहिरो गएको एक हप्ता बितिसक्यो। आज 2081 साल असार महिनाको 28 गते हो, तर आजको दिनसम्म पनि कुनै पनि वडाबाट अथवा कुनै पनि सम्बन्धित निकायबाट आजसम्म कुनै पनि एउटा राहत सामग्री उपलब्ध भएको छैन। र वडा अध्यक्ष त छँदैछ, रेड क्रस, स्काउट जस्ता संस्थाहरू थुप्रै छन् जसको म एक्टिभ मेम्बर पनि थिएँ जब म महेन्द्र ज्योतिमा पढ्दै थिएँ। म रेड क्रसको एक्टिभ मेम्बर हुँदाखेरि थुप्रै ठाउँमा बाढी पहिरो गयो, थुप्रै ठाउँमा म आफै नै एउटा रेड क्रसको एउटा सदस्यका हिसाबले म त्यहाँ गएर केही उद्धार गर्नको लागि मैले सहयोग गरेको थिएँ। तर आज जुन हामी आफैले परेको छ, हाम्रै गाउँठाउँमा परेको छ, त्यति बेला चाहिँ रेड क्रस कहाँ छ, स्काउट कहाँ छ, के हेरेर बसिरहेको छ? र महाशिला गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्षले गरेको प्रतिबद्धता र राहत वितरण गर्छु भनेको प्रतिबद्धता त्यो कहाँ गयो? र आउनुहोस्, यी र यस्तै प्रश्नलाई समेटेर आज हामी वडा नम्बर 5 का वडा अध्यक्षले यी प्रश्नहरू हामी राख्न गइरहेका छौँ। वडा अध्यक्षको यसमा प्रतिक्रिया के हुन्छ, आउनुहोस् यो हेरौँ। यति बेला हामीसँग हुनुहुन्छ महाशिला गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष चन्द्र मल्लज्यू। जति पनि हाम्रो जनगुनासोहरू छ हामी चाहिँ उहाँसँग राख्न गइरहेका छौँ, आउनुहोस् हेरौँ। वडा अध्यक्षज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले चाहिँ नेपालभरि नै एकदमै अविरल वर्षाको कारणले धेरै मात्रामा प्राकृतिक प्रकोपहरू गइरहेको छ, पहिरोहरू गइरहेको छ। यसै गरी हाम्रो महाशिला वार्ड नम्बर 5 चौके पनि अछुतो हुन सकेन, त्यसमा पनि दुईवटा घरहरू विस्थापित भए। त्यसै गरी वार्ड नम्बर 5 मा अहिलेसम्म जति पनि प्राकृतिक प्रकोपहरू भए, तपाईँसँग अहिलेसम्म कति जति विवरण आएको छ, के कस्तो अवस्था छ, तपाईँलाई कति जानकारी छ?
विवरण त अब आधिकारिक विवरण आएको छैन हामीसित।
हजुर।
हामीलाई पनि एउटा जानकारीको हिसाबमा यस्तो घटना घट्यो भनेपछि हामीले थाहा पाएपछि हामी त्यो चौके भन्ने ठाउँमा ठाडापाखा चौके भन्ने ठाउँमा चाहिँ यस्तो घटना भइसक्यो भन्ने थाहा पाएर म स्वयं आफै नै त्यो ठाउँमा गएर उपस्थित भएको हो। यो अकल्पनीय घटना अब अहिलेसम्म चाहिँ महाशिला 5 मा भएको थिएन। यो वर्ष चाहिँ अहिले चाहिँ धेरै चाहिँ प्रकृतिले हान्ती पुर्याइरहेको छ। तल चाहिँ केशवबहादुर छेत्रीजीको भने चाहिँ एउटा भैँसी रहेछ, त्यो भैँसी चाहिँ त्यहाँका साथीहरू अगाडि नै गएर ती साथीहरूले बचाउनु हो। मानवलाई पनि अब बचाउने कार्यक्रम भयो। अब त्यहाँ चाहिँ अब हामीले त्यहाँ गएर इमिडिएटली त्यो केशवबहादुरको घर गोठलाई चाहिँ हामीले चाहिँ उद्धार गर्ने कुनै उपाय नै थिएन। हामी एउटा चाहिँ माथि रूपमागत जीको घरलाई चाहिँ एउटा चाहिँ बचाउन सफल भइयो। हामी सुरक्षाकर्मी पनि लगायत जानुभएको थियो, सुरक्षाकर्मी साथीहरूलाई मैले लिएर गएको थिएँ। त्यहाँ गएर हामीले केही उद्धार गरियो। फेरि अर्को ठाउँमा कान्ला भन्ने ठाउँ र कुसुमडाँडामा पनि एकदमै त्यहाँको बस्ती नै अब विस्थापित हुने खालको देखियो। त्यहाँ गएर हामीले इलाका प्रहरी कार्यालयका इन्चार्ज लगायत अन्य दलसहित म पनि गएर त्यहाँ हेरेँ। त्यहाँको चाहिँ बस्ती नै अब त विस्थापित हुने देखेर यहाँहरूलाई चाहिँ यहाँ नबस्नुहोस्, तपाईँ गएर एउटा सुरक्षित ठाउँमा गएर चाहिँ कहीँ बस्नुहोस् भन्ने एउटा सल्लाह दिइसकेपछि त्यो यहाँका बासिन्दाहरू गएर कान्लाका आठचौर भन्ने ठाउँमा गएर चाहिँ उहाँहरू बसोबास गर्नुभएको छ अहिले केही समय टेम्पोरली। र हाम्रो कुसुम डाँडा भन्ने ठाउँका हाम्रो त्यहाँ भएका जनवासीहरू चाहिँ अहिले उहाँहरू चाहिँ त्यहीँ नै बसिराख्नु भएको छ। र हाम्रो सल्लाह सुझाव के हो भने तपाईँहरू चाहिँलाई कहाँ गएर सुरक्षा ठाउँ हुन्छ, आफ्नो ऊ चाहिँ मानव जीवन जोगाउने त्यो चाहिँ स्थानमा गएर बस्नुहोस् भन्ने हामीले अनुरोध गरियो।
प्राकृतिक प्रकोप घट्दै गर्दाखेरि एउटा वडा अध्यक्षको एउटा भूमिका चाहिँ कस्तो खालको हुन्छ?
वडा अध्यक्ष प्राकृतिक त वडा अध्यक्षको मात्रैमा होइन कि सम्पूर्ण हामी निर्वाचित जति पनि छौँ यो वार्डका टिमहरू सबैको एउटै भूमिका हो। यो विपद पर्दाखेरि चाहिँ म आफूले मात्रै श्रेय लिएर पनि हुँदैन, हाम्रो सम्पूर्ण टिमले चाहिँ हामी चाहिँ एकबद्ध छौँ। हामी अहिले एकबद्धै भएर हामी लागिपरेका छौँ। कुनै पनि सामाजिक क्षेत्र होस् या कुनै विपद भएको ठाउँमा पनि हामी सँगै जाने, सँगै नै हामीले चाहिँ त्यो काम गर्ने गरेका छौँ।
जस्तै महाशिला वार्ड नम्बर 5 चाउके यस्तो दुईवटा घरहरू विस्थापित भए होइन, एउटा घरको चाहिँ गोठहरू मात्रै गयो भने अर्को घरको चाहिँ पूर्ण तरिकाले त्यहाँबाट एउटा चामलको गेडो एउटा दालको गेडो पनि निकाल्न नसक्ने गरी चाहिँ त्यहाँबाट त्यसरी गयो।
सकेको।
भरे गाउँमा त्यस्तो कुनै समस्या एक दुई छाक खानको लागि कुनै पनि समस्या पर्दैन, तर इनकेस एउटा दाल एउटा चामलको गेडो पनि निकाल्न नसक्ने गरी पहिरो गयो, त्यहाँबाट कुनै पनि छिमेकीको कतैबाट पनि सहयोग आएन भने तपाईँहरूले गर्नुहुन्छ के? जस्तै कि अहिले घटना घटेको आज 8 दिन बितिसक्यो, अहिलेसम्म वडाबाट एउटा म छु है भनेर एक कल फोन गएको पनि अहिलेसम्म रेकर्ड छैन, कुनै पनि प्रहरी गएर त्यहाँ उद्धार गरेको अवस्था पनि छैन। र यो बिचमा कस्तो हुन्छ भने वडा सदस्यहरू हुनुहुन्छ, जहाँ कि हाम्रो घर नजिकै पनि एउटा वडा सदस्य हुनुहुन्छ र एउटा वडा सदस्यको म भर्खरै पनि अब भनाइराख्दैछु, वडा सदस्यको भूमिका त्यसमा के रहन्छ?
त्यसरी चाहिँ जुन चाहिँ क्वेसन राख्नु तपाईँले चाहिँ उहाँ चाहिँ तपाईँहरू जानु भएन, एक कल पनि फोन भएन भन्ने नि चाहिँ जुन चाहिँ उ गर्नुभयो तपाईँ त्यो चाहिँ अलिकति यो सराहनीय छैन। किन भन्दा स्वयं म त्यो घटना घटेकै ठाउँमा म उपस्थितै थिएँ, हो कि होइन? त्यसपछि चाहिँ हाम्रो चाहिँ अब एक दिन त्यसको पर्सिपल्ट चाहिँ हाम्रो वार्ड सदस्य सूर्यबहादुर गुरुङले नै केही राहत लिएर जानुभएको होइन। उहाँलाई चाहिँ चामल लिएर जानुभयो, त्यो के एक जोड कपडा लिएर गएको भन्ने मलाई यहाँ मलाई रिपोर्टिङ गर्नुभयो, यहीँ नै आएर भनेपछि हामी गएका छौँ। अब त्यो समय चाहिँ अब निरन्तरता दिन हामीलाई पनि अलिकति असमर्थ, किन भन्दा छेद विच्छेद छ, जान पनि बाटोको लागि असजिलो, बाटो जुन सहज वातावरणको खालको बाटो छैन, मान्छेलाई जानको लागि उद्धार सेवा दिनको लागि पनि सहज वातावरण भयो भने इमिडिएटली दिनका दिन पनि जान सक्थ्यौँ।
हजुर।
असहज वातावरण भएको हुनाले चाहिँ समय समयमा हामी दिन गएका छैन। यहाँहरूको छिमेकमा हामीले चाहिँ नितान्त हामी चाहिँ जोसँग चाहिँ टच हुनपर्ने हो, हामी उहाँहरूसँगबाट रिपोर्ट लिएका छौँ। जस्तै लक्ष्मण छेत्रीजीसँग चाहिँ कुरा गरिरहेका छौँ, कृष्णबहादुर छेत्रीजीसँग पनि कुरा गरेका छौँ, के छ त्यहाँको स्थिति होइन, अहिले इमिडिएटली कहाँ बस्नुभएको छ, अहिले सुरक्षित ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न भनेर यी क्वेसनहरू म आफैले गरेका छु। गर्दाखेरि अहिले मेरोमा बस्नुभएको छ आजलाई एकजना चाहिँ माथि गोपालको घरमा बस्नुभएको छ भनेर त्यो जानकारी हामीले रिपोर्टिङ लिइरहेका छ। यहाँले चाहिँ त्यो मेसेज पाउनुभयो रहेछ, यहाँले चाहिँ त्यसलाई चाहिँ त्यो हामीले चाहिँ सहकार्य गरेको भन्ने चाहिँ यसको राम्रो सन्देश चाहिँ पुऱ्याइदिनु हुन म आग्रह गर्छु।
जुन हाम्रो वडा सदस्य सूर्यबहादुर गुरुङ हुनुहुन्छ नि, उहाँले चाहिँ जति पनि राहत सामग्रीहरू दिनुभयो त्यो चाहिँ व्यक्तिगत तर्फबाट सहयोग गएको भन्ने चाहिँ मैले इन्फर्मेसन पाएको थिएँ।
होइन, ठिक छ।
त्यो भयो एउटा व्यक्तिगत सहयोग। जस्तै उहाँ गोपाल दाईको घर बस्नु भएको छ, इभन अहिले हाम्रो घर बस्नुभयो, त्यो भनेको हाम्रो व्यक्तिगत सहयोग हो होइन। तर वडाबाट चाहिँ के सहयोग गयो भन्ने चाहिँ हाम्रो प्रश्न भयो।
अब त्यसको लागि चाहिँ हामीले वार्डबाट चाहिँ नि अब यहीँ सरसल्लाह भइरहेको छ। हामी चाहिँ भोलि त्यहाँ भेटघाट गर्न जाँदैछौँ।
हजुर।
किन भन्दाखेरि यहाँ अनुकूल पनि मिलाउन पर्यो। म एक्लै गएर पनि हुँदैन, म एक्लै श्रेय लियो भने पनि अब साथीहरूले फेरि अनर्थ सोचिन्छ त्यसलाई। त्यस कारणले हाम्रो वार्डका सम्पूर्ण सदस्यहरूको चाहिँ एउटा चाहिँ फोन मार्फत भए पनि सरसल्लाह गरेर हामीले भोलि शनिबार केही राहतै लान नसके पनि भेटघाट कार्यक्रम चाहिँ उहाँहरूसँग चाहिँ आम्ने सामने बसेर उहाँको दुःखमा चाहिँ हामीले केही चाहिँ राहत हुने खालको साहस यसो केही होस् भन्ने हिसाबले चाहिँ हामी भोलि त्यहाँ जाने प्रोग्राम गरेका छौँ। मैले सिडिओ सरसँग पनि सहकार्य गरेका छु। सिडिओ सरले के भन्नुभएको छ भने तपाईँले छिटो भन्नु त्यहाँबाट चाहिँ मुचुका लिएर पठाइदिनुहोस्, म यहाँबाट चाहिँ इलाका प्रहरी कार्यालयका स्टाफहरूलाई लगेर मुचुल्का बनाएर पठाइदिनुहोस्, हामीले दिने चाहिँ यताबाट चाहिँ कति सकिन्छ त्यति चाहिँ हामी दिन्छौँ। मैले त अझै अनुरोध गरेको थिएँ, सर हजुरको चाहिँ यो ठाउँमा महाशिला वार्ड नम्बर 5 को यो विषय वस्तुस्थिति हेर्नको लागि यहाँ आएर चाहिँ आइदिए, अवलोकन गरिदिएदेखि कति राम्रो सुन्दर हुने थियो सर, यसो आग्रह गरेँ भन्दाखेरि सरले चाहिँ गुनासो भन्नुभयो राम्रै कुरा, बा सर यस्तै छ, यहाँ पनि छेदविच्छेद छ, मलाई जताततै हिँड्नुपर्छ, म अलराउन्डर हेर्नुपर्छ, म भने ठाउँमा पुग्नुपर्छ, मैले नभने व्यवस्थापन गर्नुपर्छ भनेर सिडिओ सरले नै राम्रो एन्सर दिनुभएको छ।
तपाईँलाई प्रश्न नगरिकन म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु। त्यो अनुरोध चाहिँ कस्तो खालको हो भने, जस्तै तल पहिरो गयो, हामी दुई घर चाहिँ विस्थापित भयौँ होइन, हामी त एउटा नर्मल मान्छे, हामी एउटा जनता हो। यहाँ के के प्रोसेस छ, कसरी अगाडि बढिरहेको छ त्यो हामीलाई थाहा छैन, त्यो भनेको तपाईँहरूको पाटो हो। तर त्यो पुरिएको घरबाट एउटा चामलको गेडो, एउटा दालको गेडो पनि झिक्न सकिएन। तर तत्काललाई त्यो प्रोसेस पछि घर बनाउने होला, अर्को ठाउँमा सार्ने होला, राहतको रूपमा केही रकम दिने होला, त्यो आफ्नो ठाउँमा छ। तर तत्काललाई एक पोका चामल, 1 केजी दाल, 1 केजी नुन, 1 केजी तेल यसरी वितरण गर्न किन सकिएन अहिलेसम्म?
अनि यसो हो, त्यसको लागि चाहिँ हामीले नसोचेको होइन, सोचेकै हो। हाम्रो चाहिँ यस्तो घटना चाहिँ अर्को ठाउँमा पनि भएको हुनाले समय पनि हामीले दिन सकिएन। त्यो ठाउँमा चाहिँ हो, हामीले त्यो घटना तुरुन्तै जुन घरमा चाहिँ एक दाना पनि थिएन, त्यो दाना नभएको उसमा चाहिँ हामी भोलिपल्ट नै हामी गएर चाहिँ त्यो ठाउँमा चाहिँ हामीले राहत लगेर पुऱ्याउनु पर्ने थियो। तर त्यो भोलिपल्ट के भयो भने हामीलाई म्यासेज आयो, ल हामी यहाँबाट उठावासी हुने भयो, त्यस कारणले चाहिँ तपाईँहरू यहाँ आइदिनु भनेपछि मैले इलाका प्रहरी कार्यालयको स्टाफहरूलाई लगेर कुसुमडाँडा र त्यो कान्ले भन्ने ठाउँमा गएर स्थलगत निरीक्षण गर्दाखेरि चाहिँ हामीले चाहिँ समय चाहिँ दिन त्यो ठाउँमा भोलिपल्ट हामी राहत दिन सकेनौँ। अब हामीले राहत दिन नसकेपछि हाम्रो सल्लाह अनुसार सूर्य दाईले चाहिँ, हाम्रो सूर्यबहादुर गुरुङजीले चाहिँ के भन्नु, ठिक छ, म आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ मैले राहत लिएर जान्छु, हाम्रो वडा तर्फबाट पनि हामीले नि गएर फेरि पुनः चाहिँ गएर हामी भेटघाट गरेर बसेर चाहिँ गरौँला भन्ने कुरो छ। त विधि छ, हामी चाहिँ विपदमा कोषहरू हामी छुट्याएका छौँ, त्यो कोषबाट चाहिँ त्यो दुई घरलाई चाहिँ हामीले चाहिँ कति हुन्छ विनियोजन, अब हाम्रो पनि त निर्णय गर्नुपर्छ होइन। त्यो निर्णय गर्नको लागि कति चाहिँ छुट्याइन्छ, त्यसका लागि चाहिँ हामी अब कार्यपालिकाका सदस्य पनि हुन्छ, म वडा अध्यक्ष पनि छु, म स्वयं आफै गएर अध्यक्षसँग उपाध्यक्षसँग बसेर यस विषयमा चाहिँ कुराकानी गरेर केही नभए पनि पूर्ण रूपमा त अब सम्बोधन जहाँसम्म हुँदैन, त्यसको लागि पूर्ण रूपमा उहाँहरूको चाहिँ निर्माणाधीन अन्य क्षेत्रहरूको काम गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने हामी एउटा समाजमा बस्छौँ, समाजले चाहिँ सम्पूर्णले सहयोग गर्नुपर्छ।
हजुर, प्राकृतिक प्रकोपको लागि भनेर अहिले वडामा पर्याप्त मात्रामा स्रोत साधनहरू छन्, जुन उद्धारका लागि चाहिनेहरू स्रोत साधनहरू हुन्छन् तिनीहरू छ। अहिले बजेटहरू छ कि छैन वडामा?
वडामा छैन हाम्रो चाहिँ यो सम्पूर्ण कुनै पनि चिज चाहिँ हाम्रो चाहिँ महाशिला गाउँपालिका सरकारबाट हुन्छ। हामीले जति चाहिँ हामीले बजेट छुट्याएका छौँ विपदको लागि भनेर, ती सामग्रीहरूको लागि पनि खरिद गर्ने भर्खरै हाम्रो चाहिँ यही उसमा चाहिँ भर्खरै गाउँसभा भएर सकिएको हो। सकिएपछि त्यसलाई पनि अब अहिले चाहिँ के छ भने आर्थिक वर्षको चाहिँ कारोबार सकियो होइन। त्यो सकिएपछि नयाँ आर्थिक वर्षको लागि चाहिँ अब सामग्रीहरूको लागि खरिद गर्ने विगतको चाहिँ जति पनि खरिद गरे त्यति सकिएका छन्। अब अहिले पनि अब इमिडिएटली खरिद गर्ने भन्ने चाहिँ सायद चाहिँ भइसकेको छ होला। यसको जानकारी चाहिँ हाम्रो पनि यो शाखा हुनुहुन्छ, संयोजकजीहरू हुनुहुन्छ। अब महाशिला गाउँपालिकाको सरकार त स्वयं अध्यक्ष हुनुहुन्छ, अध्यक्षज्यू, अन्य चाहिँ हामी वार्ड अध्यक्षहरू पुरा सदस्य हुन्छौँ। त्यसको लागि अहिले वार्डलाई भनेर चाहिँ हाम्रो विपदको लागि कुनै पनि शीर्षकमा पैसा छैन।
र तपाईँलाई मैले अनुरोध गर्न चाहेँ कि विपद भनेको जति बेला सुकै पनि आउन सक्छ होइन, किनकि यो बर्खायामको समय हो, विपद भनेको जति बेला जताबाट पनि आउन सक्छ। वडाको लागि चाहिँ वडामै बजेट राख्दाखेरि वडामै स्रोत साधनहरू समयमा नै उपलब्ध गराउँदा चाहिँ जति सक्दो छिटो जुन पीडित मान्छे हो नि उनीहरूलाई चाहिँ जति सक्दो छिटो राहत दिन सक्यो, जति छिटो त्यहाँबाट उद्धार गर्न सक्यो त्यति नै राम्रो हुन्छ। यसप्रति चाहिँ तपाईँले चाहिँ विशेष ध्यान पुऱ्याउनु होला।
होइन, यो विषयमा हाम्रो कुरा भएको थियो। म आफै स्वयं राखेको थिएँ त्यसै विषयमा। के भने हामीले भोलि केही कुनै ठाउँमा घटना घट्छ कसैले जानेको हुँदैन होइन, त्यो नजानेको उनीहरूले चाहिँ घटना घट्न सक्छ। त्यस कारणले यो विपदको विषयमा चाहिँ वार्ड वार्डमा चाहिँ केही चाहिँ रकम विनियोजन गर्नुपर्छ भनेर चाहिँ हामी सल्लाह अध्यक्ष र मेरो हामी सबै बसेर सल्लाह गरेको छ। त्यसको लागि चाहिँ हजुरले राम्रो पोइन्ट ल्याउनु भएको छ। यो विषयमा चाहिँ हामी सोचेर हामी कति कति चाहिँ विभाजन गर्ने भनेर एमाउन्ट राख्ने त्यो चाहिँ गर्ने भन्दा भन्दै यो घटना घटिसक्यो, त्यसको निर्णय भएको छैन। निर्णय हुने सायद हामीले पनि त्यही अनुसारको शीर्षक अनुसार सामान ल्याएर राखिन्थ्यो।
तपाईँ चाहिँ चुनाव जितेर आएको चाहिँ झन्डै 2.5 वर्ष हुन हुन लागेको छ। यति बेलासम्म तपाईँले वडा नम्बर 5मा भनेर जति पनि राम्रो काम गर्नुभएको छ, जति पनि नर्मल मान्छेले एउटा फिल गर्न पाएको छ, एउटा अनुभव गर्न पाएको छ नि, ती राम्रा कामहरू अहिलेसम्म के के छन्?
त्यो राम्रो क्वेसन उठाउनु हो। अहिले हामी जति पनि छौँ वार्डका चाहिँ हाम्रा निर्वाचित जति पनि हुनुहुन्छ सदस्य वा कार्यपालिका सदस्यहरू, हामीले धेरै कुराहरू अगाडि बढाएका छौँ। हामीले धेरै जनताको सामुन्ने हामी समय दिएका छौँ भन्ने मलाई गर्व छ। किन भन्दा हामी दिनरात कसैले पनि नै कन्जुसाइ गरेका छैनौँ। हामीले बोलाएको ठाउँमा हामी कहाँ गएर हुन्छ र यही सामाजिक सुरक्षा भत्ताको लागि पनि हामी ठाउँ ठाउँमा गएर पनि हामीले गएर चाहिँ उहाँहरूको चाहिँ सेवा सुविधा वृद्ध बुढाबुढीहरूलाई यहाँ आउन नसक्ने त्यसको सेवा सुविधा हामीले दिएका थियौँ। किनभने हाम्रो यो महाशिला जुन चाहिँ हाम्रो वाइचोक भन्ने ठाउँ छ, त्यो वाइचोकमा चाहिँ हामीलाई चाहिँ गेट आउँदा हेर्दाखेरि पिच रोडमा आउँदा गेट हेर्दा राम्रो, गेटबाट भित्र छिरेपछि एकदमै महाशिला त खत्तमै रहेछ भन्ने चाहिँ खालको वातावरण थियो।
हजुर
त अहिले चाहिँ हामीले चाहिँ यही हाम्रो जति पनि टिम छौँ, हामी 6 जना अब महाशिलाका अहिले टिम छौँ, हामी एकता भएर नै यो चाहिँ अहिले सक्सेस बनाएर अलिक केही सहजीकरणको बाटाहरू छन्। हाम्रो खानेपानीको लागि एक घर एक धारा पनि पूर्ण रूपमा त भएको छैन, अझै चाहिँ त खानेपानीको लागि पनि हामीले चाहिँ केही राहत बनाइएको छ। शैक्षिक स्तर गुणस्तर गर्नको लागि चाहिँ हामी पालिकामै बसेर स्वयं बोर्ड मिटिङमै बसेर शिक्षालाई अगाडि दिनुपर्छ, स्वास्थ्यलाई, पूर्वाधारहरूलाई चाहिँ मोटर बाटोहरूलाई यिनीहरूलाई चाहिँ अगाडि लानुपर्छ भनेर चाहिँ हामीले धेरै शिक्षा क्षेत्रमा पनि अब हुन त अहिलेको रिजल्टले त्यति राम्रो देखिएको छैन, तैपनि अहिले रिजल्टमा त नभए पनि हाम्रो अहिले चिचोर्ने चाहिँ जुन चाहिँ वातावरण हावा थियो त्यो हावालाई चाहिँ हामीले मेटाउन खोजेका छौँ।
हजुर
स्वयं व्यक्ति आफ्नो खुट्टामा उभिएर एक्जाम पास गरोस् भन्ने चाहिँ हामीले चाहिँ एउटा अभियान ल्याएको थियो।
हजुर
त्यो चाहिँ केही मात्रामा चाहिँ सक्सेस भएको छ।
हजुर।
अब यसलाई पूर्ण रूपमा चाहिँ हामीले चाहिँ सक्सेसलाई नै चाहिँ गर्दैछौँ।
हामी जति पनि तल्लो भेगका जनताहरू छन् होइन, स्पेसल्ली तल्लो भेगमा अलिक बढी पनि छ, बिस्तारै घर पनि खाली हुँदैछ। तर तल्लो भेगको जनताको एउटा गुनासो के छ भने महाशिला गाउँपालिकाको एउटा आफ्नै डोजर छ, जुन राम्रो कुरा हो होइन। तर जति बेला पनि अब बाटो खन्ने पर्ने कुरा हुन्छ होइन, बाटो सफा गर्नु पर्ने कुराहरू हुन्छ, माथि धेरै जनप्रतिनिधि भएकाले माथि चाहिँ धेरै काम गरिन्छ, तल चाहिँ अलिक कमै मात्रामा हेपिएको चेपिएको जस्तो तलका जनताहरूले अनुभूति गरिरहेका छन्। यो विषयमा तपाईँको भनाइ के छ?
मैले वर्णन गर्छु किन भन्दाखेरि मैले पनि म आफै स्वयं हिँडिरहेको छु। म र कार्यपालिका सदस्य, उहाँ सदस्य हुनुहुन्छ, अनि त्यही भेगको चाहिँ राधा पाध्ये पनि सदस्य हुनुहुन्छ। सर्वप्रथम हाम्रो खेतीयोग्य जमिन भनेको तल नै हो, उहाँहरू तल भएको हुनाले यो पहिलो हामीले प्राथमिक दिनुपर्छ भनेर सर्वप्रथम मैले चाहिँ जब हाम्रो जेसिबीको मेरो वार्ड नम्बर 5 मा छिर्यो तब मैले फर्स्ट स्टार्टमै तल चाहिँ जुन हाम्रो खेतीयोग्य जमिन भित्राउने जुन सिजन हुन्छ त्यो सिजनमा चाहिँ सरसफाइ गर्ने अभियानमा एक नम्बरमा तलै नै सरसफाइ भएको छ।
हजुर।
यहाँहरूको त्यो जुन गुनासो छ त्यो गुनासो जुन गर्नुभयो यहाँहरूले गर्न पाउने अधिकार हो, तर हामीले चाहिँ तर गर्दामा पनि हामीलाई चाहिँ त्यो कुराले चाहिँ भोलि हामीलाई असर पर्छ कि पर्दैन भन्ने खालको चाहिँ क्वेसन गरिदिनु होला। किन भन्दाखेरि हामीले गरेको कामलाई गरेको होइन, यहाँहरूले चाहिँ कम मात्रामा लैदिनुहुन्छ। यो कसैलाई मैले पक्षपात गर्न खोजेको होइन, हामीले रियल जहाँ आवश्यक छ देखिन्छ, हामी पनि यही ठाउँमा हुर्केर बसेको, यहाँको वस्तु त्यति सम्पूर्ण हामीलाई पनि थाहा हुन्छ। आवश्यकता जुन फर्स्ट नम्बरमा छ हामीले पहिलो नम्बरमा त्यसैलाई दिन्छ, त्यसपछि बिस्तारै बिस्तारै हामीले चाहिँ गर्दै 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 आउँदाखेरि अझैसम्म पनि हामीले यही वडा कार्यालयमा आउने बाटो चाहिँ हामीले सरसफाइ गर्न पाएका छौँ। किन भन्दाखेरि यहाँ म आफू स्वयं वडा अध्यक्ष भएको हुनाले आफ्नो क्षेत्रमा पहिलो गरौँ भन्ने हुन्छ भनेर मैले सबै काम चाहिँ पहिलो अरूलाई होस्, हामीलाई यहाँ यत्तिको भएपछि हामी हिँड्नलाई कुनै अप्ठ्यारो छैन भन्ने हिसाबले हाम्रो त्यो सम्पूर्ण टिमहरूको त्यो चाहिँ ऊ छ।
तपाईँलाई थाहा छँदैछ महाशिला वार्ड नम्बर 5 एकदमै प्राकृतिक प्रकोप उच्च जोखिममा छ। त्यसै गरी यहाँ भइरहेका विकासका कामहरू पनि कसैले कति लिइरहेका छन् भने कतिले विकासको गति लिनै सकिरहेको छैन। अन्त्यमा यी सबै कुराहरूलाई जोडेर तपाईँले महाशिलावासीलाई स्पेसल्ली वडा नम्बर 5 का जनवासीलाई तपाईँले के भन्न चाहनुहुन्छ?
मासिलावासीहरूलाई के भन्नुपर्छ भने यहाँहरूलाई चाहिँ आत्तिएर हुँदैन, काम बिस्तारै गर्दै जाने हो। एकैचोटि हाम्रो चाहिँ नेपालीहरूको के छ भने हामी इमिडिएटली नै फाइदा भएको कुरालाई मात्रै देख्छौँ। हामीले चाहिँ बिस्तारै कुनै कामहरू गर्दाखेरि बिस्तारै बिस्तारै गर्दै गयो भने त्यसले दीर्घकालीनको चाहिँ लागि राम्रो हुन्छ। हामी इमिडिएटली चाहिँ गर्दाखेरि चाहिँ के हुन्छ भने हामीले त्यो फल चाहिँ अलि नराम्रो हुनसक्छ, त्यो फल चाहिँ अलि नराम्रो पाइएको भेटिएको छ। जस्तै अहिले यही छेदविच्छेद हुनुको कारण के त प्राकृतिक यो दैवी प्रकोप किन भएको छ त भन्दाखेरि चाहिँ हामीले विकास खोज्छौँ होइन, विकास खोज्नाले चाहिँ विनाशकारी पनि हामीले निम्त्याएका छौँ। हामीलाई प्रत्येकमा चाहिँ यो मोटर बाटो चाहिँ एक घरलाई पनि मोटर बाटो भनेर लिएर गएका छौँ। जुन यो पानी चाहिँ यो धरातलमा चाहिँ बग्नुपर्ने थियो, त्यो धरातलबाट बग्न नपाएपछि अन्य क्षेत्रबाट जाँदाखेरि एकमुष्ट पानी जाँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यो चाहिँ अहिले यो दुर्घटनाबाट चाहिँ हामी परियौँ। दुर्घटना त्यही कारण जस्तो लाग्छ मलाई। अब त्यस कारणले हामीले यहाँ जनवासीहरूले चाहिँ के हुनु पर्यो भने आफू स्वयं पनि एक्टिभ हुन पर्यो। आफू एक्टिभ भएपछि हामीसँग चाहिँ हामीलाई चाहिँ एउटा चेतनामूलक कार्यक्रम हामीले पनि दिने, उहाँहरूले पनि दिने हो भने हामीले यो ठाउँलाई विकास गर्न सजिलै सकिन्छ। यहाँहरूको हातेमालो सबै काँधमा काँध मिलेर काम गरियो भने, नत्र एउटाले एउटालाई खुट्टा तान्ने प्रवृत्ति गरियो भने विकास कार्यक्रम सफल हुँदैन। यहाँहरूलाई चाहिँ म त्यो खालको व्यक्ति हो होइन, मैले सम्पूर्णलाई मेरो दसवटै औँला जोडेर मैले एउटा नमस्कार गर्छु नि, सबैलाई म त्यही अनुसारकै चाहिँ नमस्कारको पाटोमा आइदिनु हुन आग्रह गर्दै यहाँहरूलाई आएर हामी सबैलाई काँधमा काँध, हातमा हात काँधमा मिलाएर चाहिँ यहाँहरू चाहिँ सबै एक फुलबारी बन्ने चाहिँ काम गर्नुभयो भने हामीले विकासका पाटोहरू लान सकिन्छ। यहाँहरूलाई चाहिँ कुनै त्यस्ता अप्ठ्यारो सिर्जना, कुनै अप्ठ्यारोको काम पऱ्यो भने नीतिभित्र टेकेर, नीतिभन्दा बाहिर म टेक्दिनँ, नीतिभित्र टेकेर मैले यो यहाँहरूसँग चाहिँ काँधमा काँध मिलाएर हिँड्ने प्रतिबद्धता जाहेर गर्छु।
यति बेला हामीसँग हुनुहुन्छ महाशिला वार्ड नम्बर 5 का महिला सदस्य कमला कुस्मेली नेपाली। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
तपाईँ एउटा दलित महिलाको एउटा वडा सदस्य पनि हुनुहुन्छ र हाम्रो समग्र रूपमा भन्यो भने वडा नम्बर 5 को एउटा सदस्य पनि हुनुहुन्छ। जुन अहिले महाशिला वार्ड नम्बर 5 मा जति पनि घटनाक्रमहरू भइरहेको छ अथवा यो बाहेक तपाईँको एउटा वडा नम्बर 5 मा तपाईँको एउटा कार्यभूमिका चाहिँ के हुन्छ?
जनप्रतिनिधिको नाताले हामी चाहिँ भोट माग्ने क्रममा घर दैलो गऱ्यौँ भने हामी फेरि के अब यो फेरि पनि पुग्नुपर्ने हो होइन। अविरल वर्षाको कारणले प्राकृतिक अब यो घटनास्थलमा म चाहिँ पुग्न सकिनँ है। मेरो आफ्नै कार्यव्यस्तता होइन छुट्टै छ, त्यस कारणले म त्यहाँ पुग्न सकेको छैन।
तर एउटा गुनासो मैले धेरै ठाउँमा के देखेँ भने वडा सदस्यलाई लिएर अहिले लगातार 3 दिन पानी पर्यो। 3 दिन पानी परिसकेपछि जति पनि प्राकृतिक प्रकोपहरू हुन्छ त्यो एकैचोटि खनियो र वडा अध्यक्षलाई जता पनि बोलाएको कारणले एकदमै कार्यव्यस्तता भयो र वडा सदस्यहरू त अलिकति बढी हुनुहुन्छ होइन। त्यस कारणले वडा अध्यक्ष पुग्न नसकेको ठाउँमा पनि वडा सदस्य गएर एटलिस्ट एउटा राहत दिन नसके पनि हामी छौँ है, हामी गर्दैछौँ है भनेर एउटा बोली पनि सुन्न पाइएन भन्ने चाहिँ मैले धेरै गुनासो सुनेँ। यो गुनासोको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो गुनासोले मेरो आफ्नै व्यक्तिगत भन्नु पर्दाखेरि म अहिले खासमा त घरमा एक्लै छु है। मेरो बुढो विदेश हुनुहुन्छ, छोरा जापान छ, छोरी सुत्केरी घरमा हेर्नुहोस् है। त्यो गर्दाखेरि म अलिक झरीको झरी भयो, त्यसपछि म बाहिर निस्किन नसकेको मेरो आफ्नो व्यक्तिगत कारण हो। अरू अरू जानुभयो होला, अध्यक्ष जानुभयो भनेर म भोलि चाहिँ हिँड्दैछु, जाने हो।
तर तपाईँले एउटा के छुट भयो छैन भने नि, जस्तै प्राकृतिक प्रकोपहरू अहिले एकैचोटि नै खनियो होइन, यति बेला चाहिँ मेरो व्यक्तिगत कारणले भनेर त्यो तपाईँको हुन्छ, सबैको छ, तपाईँको बाहेक आफ्नो व्यक्तिगत जीवन छ, आफ्नो कार्यशैली छ, कार्यव्यस्तता छ, त्यो छुट्टै छ। तर एउटा जनप्रतिनिधिको हिसाबले तपाईँले मेरो व्यक्तिगत हिसाबले चाहिँ व्यस्तताको कारणले चाहिँ म जान पाइनँ भनेर तपाईँलाई यो छुट चाहिँ छैन है। यति कुरा चाहिँ मनमा ल्याइदिनु पऱ्यो होइन, किनकि यति बेला भनेको एकैचोटि पऱ्यो होइन। अब मैले भनि नै हालेँ, सबै जनप्रतिनिधिहरू छिरालिएर हुन्छ कि कसरी हुन्छ कि आफ्नो घरको कुरालाई एकछिनलाई पोस्टपोन गरेर एकछिनलाई सारेर भए पनि तपाईँहरू चाहिँ जो जनता पीडित छ, जहाँनिर पहिरो गइरहेको छ त्यहाँनिर चाहिँ तपाईँहरू पुग्नु पऱ्यो। यो चाहिँ तपाईँलाई मेरो विशेष अनुरोध छ।
यति बेला मसँग हुनुहुन्छ महाशिला गाउँ कार्यपालिकाका सदस्य झलक नेपाली। आउनुहोस्, उहाँसँग एउटा छोटो प्रतिक्रिया लिउँ। सर, तपाईँलाई स्वागत छ। तपाईँ एउटा महाशिला गाउँपालिकाको एउटा सदस्य भइरहँदाखेरि तपाईँको भूमिका चाहिँ के कस्तो रहन्छ यो गाउँपालिकाभरि अनि एउटा वडाभित्र चाहिँ कस्तो कस्तो खालको तपाईँको भूमिका हुन्छ?
मेरो भूमिका भनेको अब महाशिला गाउँपालिकाभित्र छवटै वार्डभित्र हेर्ने नजर र गर्ने कामको एउटै भूमिका हुन्छ। एउटै भूमिकाभित्र रहेर काम गर्छु। मैले सबैलाई एउटै नजरले पनि हेर्ने गरेको छु, हेर्छु पनि। कुनै राजनीतिक हिसाबले पनि हेरिएको छैन। एउटा जनताको जनप्रतिनिधि भइसकेपछि हामी राजनीतिलाई भुलेर जनताको सेवा र जनताको खुसीको लागि 24 घन्टा 12 मास खटिएका छौँ।
तपाईँलाई अवगत नै छ होइन, महाशिला गाउँपालिकाभरि नै एकदमै धेरै मात्रामा पहिरो गइरहेको छ, धनजनको क्षति भएको छ, धन्न अहिलेसम्म कुनै पनि मानवीय क्षति भइरहेको छैन।
हजुर हजुर
र हाम्रो एउटा के गुनासो भने तपाईँले पनि थाहा छ होइन, महाशिला गाउँपालिका वार्ड नम्बर 5 साउकेमा दुईवटा घर चाहिँ विस्थापित भएको छ।
हजुर
त्यहाँ आज विस्थापित भएको पहिरो गएको झन्डै आज 8 दिन बितिसक्यो, तर कुनै पनि एउटा गाउँपालिकाको तर्फबाट कुनै पनि एउटा राहतको सामग्री अथवा आश्वासन समेत पाइएको छैन।
हजुर हजुर।
यसमा तपाईँ के भन्न चाहनुहुन्छ, किन यति ढिलाइ भयो?
यो अब मेरो बुझाइअनुसार त यो बर्खाकै कारणले पनि हुनसक्छ जस्तो लाग्छ, तर हामी जनप्रतिनिधि यो भनेर छुटकारा त पाउँदैनौँ। अब जसरी पनि जानुपर्ने हो। म त मेरो आफ्नै व्यस्तताले बिरामी भएको कारणले पनि र म अब 1-2 दिन भयो बल्ल म उठेर हिँडेको, त्यो कारणले पनि म आफू जान पाइनँ। त्यसमा म एकदमै क्षमा प्रार्थी छु। र हाम्रो वडा अध्यक्षले जाम भन्ने कुरा नि गर्नुभएको थियो। अब के गर्ने, आफ्नो स्वास्थ्यले साथ नदिएको भएर जान सकिनँ। सायद हामी भोलितिर झर्छौँ भन्ने एउटा मैले अपेक्षा गरेका छौँ। सायद झर्छौँ होला भोलि हामी सानो राहत लिएर पनि वार्डबाट। अब पालिकाको टिम त अब आउनुपर्ने हो। अब हामीलाई पनि अब दुःखै लागेको छ। अब म त सोचेको थिएँ उताबाट आउनुभयो होला भनेर, उहाँको पनि केही विशेष कारण होला अथवा बाटो नभएर हो अथवा के नभएर कसरी हो उहाँ आउनु भएको छैन भन्ने सुनिएको छ। जनगुनासो सुनेको कुरा त बोल्न नै पर्छ हामीले होइन, तर गाउँपालिकाले हेर्नुपर्छ, किन त्यही आपत परेको बेलामा जनतालाई हेर्नको लागि नै हामी जननिर्वाचित भएको हो। सकेसम्म त्यही दिनै गएर हेर्न पर्ने थियो। अब भीषण वर्षाका कारणले, अब बाटोको कारणले गर्दा जान सकिएन होला। उहाँहरू पनि आउनुहुन्छ होला, त्यही पनि म पनि त्यो कुरा पनि पुऱ्याउँदा किन जानु भएन भन्ने कुरो होइन। अब सायद आउनुहुन्छ होला भोलि पर्सितिर उहाँहरू पनि। र जान चाहिँ जरुरत छ, सक्दो सहयोग गर्नु छ, उहाँहरूलाई राय दिनु छ, सल्लाह दिनुपर्छ, उहाँहरूलाई साथ दिनुपर्छ। यो बेलामा जानुपर्ने हो। के कति धनजनको क्षति भएको छ, क्षति त भइहाल्यो, त्यस जे होस् गएर त्यहाँ गएर एउटा सान्त्वना समेत भए पनि हामीले दिन सकिएन भने हाम्रो अस्तित्व गुम्न सक्छ। मानवीय अस्तित्वको कुनै अर्थ रहन्न। र जान अति आवश्यक छ र हामी जान्छौँ भोलि।
जस्तै तपाईँले भन्नुभयो राहत दिनुपर्छ, त्यहाँ गएर सान्त्वना दिनुपर्छ, जानुपर्छ, जानु पर्थ्यो भनेर भन्नुभयो। त्यो तपाईँले भन्ने कुरा भन्दा पनि त्यो मैले भन्ने कुरा हो, हामी जनताले भन्ने कुरा होइन।
हो
तपाईँले भन्नुभयो त्यहाँ राहत लिएर जान हुन्थ्यो, अथवा तपाईँ बिरामी हुनुहुन्थ्यो भनिहाल्नु भएन, अरू जनप्रतिनिधिहरू जानुहुन्थ्यो होला, तर बाटो भएन, बाटै छैन जानको लागि होइन, जुन भन्नुभयो नि तपाईँले जनप्रतिनिधिहरू त्यहाँ जानको लागि बाटो छैन, तर त्यो घर कुरिँदाखेरि त्यहाँ खाने अन्न छैन।
हजुर।
8 दिन भइसक्यो, त्यहाँ छिमेकी त छौँ हामीले, त्यहाँ म्यानेज गरिरहेछौँ, तर तपाईँहरू जान सक्नु भएन, गएर सान्त्वना दिन सक्नु भएन, त्यो आफ्नो ठाउँमा छ। 8-8 दिनसम्म जानै सक्नु भएन।
अब मैले त मेरो बारेमा भनिहालेँ, म बिरामी भएर जान सकिनँ र म परिवार जान्छु। हाम्रो वडा अध्यक्ष पुगिसक्नु भएको छ, उहाँ त्यो जुन घटना घटेकै दिन उहाँ जानुभएको थियो। मैले फोन सम्पर्क गर्न नि खोजेँ, कता कता थाहा पाएर अब व्यस्तताले होला फोन रिसिभ पनि भएन। भोक्सिङको वडा अध्यक्षबाट मैले यो खबर पाएको थिएँ, त्यहाँ कता लुम्खुमा घरगोठ भत्कियो अरे, कहाँ हो खबर पाइस् भन्नुभएको थियो। खबर त पाएको थिएँ, अब तलतिर म बिरामी चाहिँ जान सकेको छैन, तपाईँहरू आउनुभयो के गर्नु भनेर सोधेको थिएँ। हामी पनि जाने हो भन्ने कुरा गर्नुभएको थियो। अब जान पर्ने हो, अहिलेसम्म उहाँ सम्बन्धित मान्छेहरू किन जानु भएन त उहाँहरूले बुझ्ने कुरा हो होइन। म त मेरो आफ्नो व्यक्तिगत समस्या र बिरामीले गर्दा गइनँ। भोलि शनिबारको दिन म अवश्य त्यहाँ भिजिट गर्छु भन्ने छ। 8 दिनसम्म जान नसक्नु म प्रति म धेरै क्षमा प्राप्ति छु, किन भन्दा म आफ्नै बिरामीले गर्दा म त्यहाँ जान सकिनँ। म त्यसको लागि म एकदमै क्षमा प्राप्ति छु। मेरो तर्फबाट म जान्छु भोलि।
तपाईँहरूले सुनि नै हाल्नुभयो होइन, जनप्रतिनिधिको गुनासो, जनप्रतिनिधिहरूको काम, जनप्रतिनिधिहरूको भनाइ। आज म यहाँ प्राकृतिक प्रकोपको विपत्ति अनि त्यसमा राहत दिन गरेको ढिलाइ, यो कुराहरू मात्रै म उठाउन आएको थिइनँ। आज म समग्र जति पनि गाउँमा समस्याहरू छन्, जति पनि उजागर गर्नुपर्ने कुराहरू छन्, ती कुराहरू म उजागर गर्नको लागि आएको। र यसै क्रममा श्री महेन्द्र ज्योति माध्यमिक विद्यालयमा अहिले विद्यार्थीको अभाव छ र यहाँको कसरी पढाइन्छ, के के गरिन्छ भनेर अलिकति यो विद्यालयका प्रधानाध्यापकसँग पनि केही कुराहरू लिउँ भनेर चाहिँ म छोटो समयको लागि श्री महेन्द्र ज्योति माध्यमिक विद्यालयका प्रधानाध्यापकसँग एउटा छोटो कुराकानी गर्दैछु। यति बेला हामीसँग हुनुहुन्छ श्री महेन्द्र ज्योति माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री बालकृष्ण उपाध्यायज्यू। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद छ।
तपाईँ भर्खर भर्खर एउटा प्रधानाध्यापक जस्तो गरिमामय पदमा विराजमान हुनुभएको छ। फर्स्ट अफ अल त तपाईँलाई शुभकामना दिन चाहन्छु। अहिले भर्खरै एसईको रिजल्ट पनि सार्वजनिक भयो, जसमा हाम्रो 31जना विद्यार्थीले चाहिँ इक्जाम दिनुभएको थियो एसईको इक्जाम, जसमा चाहिँ 4जना चाहिँ पास हुनुभएको छ। र क्रमशः हेर्ने हो भने चाहिँ यो एसईको रिजल्ट चाहिँ महेन्द्र ज्योतिमा बिस्तारै खस्किँदै गएको छ। तपाईँले यसलाई सुधार गर्नको लागि आगामी दिनमा के कस्तो खालको भिजनहरू ल्याउँदै हुनुहुन्छ?
अब समग्रमा हेर्दाखेरि हाम्रो रिजल्ट गत वर्ष पनि यो सबै विद्यार्थीहरू पास हुने सरकारको एउटा क्या एसई कम्प्लिट गर्ने एउटा सरकारको नीति थियो।
हजुर
त्यसले गर्दाखेरि विद्यार्थीहरू गत वर्ष पनि सबै विषयमा कम्प्लिट गर्नेको सङ्ख्या त्यति राम्रो होइन। अब अहिले 4जना मात्रै के अरे विद्यार्थी पास हुनुमा मुख्य कारण अहिलेको मात्रै दोष होइन। यो पहिलेदेखि विद्यार्थीहरू अब पढ्नमा त्यति लगनशील नहुने, पास भइन्छ के अरे पोहोर परार पनि भइन्थ्यो, अहिले पनि भइएला भन्ने विद्यार्थीहरूले त्यति चासो नदिएर पनि होला।
हजुर
तर सरहरूको पनि दोष छैन भन्न म सक्दिनँ। सरहरू पनि अब यो लगनशील भएर पढाउनु भएकै छ, समर्पित हुनुभएकै छ आफ्नो पेसाप्रति, र हुँदाहुँदै पनि विद्यार्थीहरूको रिजल्ट अहिले कम आयो, यसमा हामी दुःखी छौँ।
हजुर
र हाम्रो यो एक किसिमको रिजल्ट खसाउनुमा एज ए होल सबै टिमहरूको दोष आउन सक्छ। त्यसो हुँदा हामीहरू सबै मिलेर कसरी विद्यालयको रिजल्ट माथि लैजाने हो, सबै मिलेर लैजाउँला भन्ने एउटा मैले सोच बनाएको छु। र मैले मात्रै गरेर हुनेवाला त छैन, त्यही पनि म आफ्नो तर्फबाट सक्दो प्रयास म गर्छु।
हजुर। ओके, हाम्रो सम्पूर्ण दाजुभाइ नै यो स्कुलमा पढेर गएको होइन। म पनि जस्ट 4 वर्ष अगाडि मात्रै यो स्कुलबाट म एसईको इक्जाम दिएर म गएको थिएँ। म जाँदाखेरि एउटा क्लासमा कति नभए पनि 60-65जना हुने अवस्था थियो। यो 4 वर्षको अन्तरालमा चाहिँ अहिले एउटा क्लासमा 25-30जना हुने, 4 वर्षमा नै आधी जति विद्यार्थीहरू घटिसक्यो।
अब यो घट्नुको मुख्य कारण के छ भने एउटा गाउँघरमा माइग्रेसन भएर मान्छेहरू बाहिर गएका छन्।
यसको हजुर
अर्को कुरो गाउँमा जन्मदरै एकदम न्यून छ अहिले।
हजुर
पहिला पहिला एउटै घर 4-5 जना को परिवार, 6-7 जनाको, 8-9 जनाको परिवार हुन्थ्यो। अहिले 2 जना 1 जना भन्दाको परिवार छैन।
हजुर
युवा शक्तिहरू बाहिर छन्, उनका जोडीहरू बाहिर छन्।
हजुर।
त्यसले गर्दाखेरि नयाँ शिशु कम भएको, जन्मिने अवस्था कम भएको हुँदा विद्यालयमा यो विद्यार्थी सङ्ख्या क्रमशः घट्दै जानुको मुख्य कारण यो हो।
बसाइ सरेर जानेहरूको आम मान्छेको एउटा भनाइ चाहिँ के छ भने गाउँमा चाहिँ एउटा राम्रो शिक्षाको व्यवस्था भएन, त्यसैले चाहिँ हामी छोराछोरी पढाउनको लागि भए पनि बसाइ सरेर जानुपर्ने स्थिति छ होइन। यो स्कुलमा त्यस्तो कुनै बजेट अथवा त्यस्तो कुनै एउटा भिजनहरू आउँदैछ अथवा यसमा हुन्छ नि एउटा प्रोजेक्टरबाट पढाउने होइन देखि लिएर सबै कुराहरू यहाँ पहिला पनि थियो, त्यो क्रमशः अहिले सुधार हुँदै आइरहेको छ कि यस?
अब प्रोजेक्टर चाहिँ 74 सालको स्थानीय निर्वाचनपछि तत्कालीन गाउँपालिकाले हाम्रो विद्यालयलाई प्रोजेक्टर उपलब्ध गराएको हो। र त्यतिखेर हामी सबै लगभग त्यहाँ एक दुईजना सर बाहेक लगभग हामीहरू तिमीले पनि जान्यौ, अब धेरै जसोले
हजुर
अहिले 11।
प्रोजेक्टर प्रयोग गरिन्थ्यो।
हजुर
अहिले पनि आंशिक रूपमा हुन्छ, नभएको होइन, भएकै छ।
हजुर
अहिले नै 11 हो।
अब प्रोजेक्टरले पढाउँदैमा अब विद्यार्थीको गुणस्तर बढ्ने भन्ने कुरो हुन्न।
हजुर
अब यसमा तीन पक्ष, विद्यार्थी, शिक्षक, अभिभावक र मैले त जोड्छु एउटा पर्यावरणीय पक्ष पनि जोड्छु।
हजुर हजुर
यी सबैको तालमेल मिल्यो भने पढाइ राम्रो पनि हुन्छ।
हजुर
अब शिक्षकले मात्रै चाहिँ नि रटाएर मात्रै पनि भएन, विद्यार्थीले लिन पर्यो।
हजुर
अब विद्यार्थीले मात्रै पढ्छ भनेर भएन, अभिभावकले उनलाई हरेक पक्षबाट सपोर्ट पनि गर्नु पर्यो।
त्यसो भए अब मेरो हेरिहाल्नु है, म अर्को यहाँ।
त्यो भयो भने बल्ल शैक्षिक स्थिति गुणस्तर वृद्धि हुन्छ भन्ने मलाई लाग्छ।
हजुर अब तपाईँसँग यस्तो एउटा कुनै कारण छ, यस्तो हुन्छ नि जुन यसरी शिक्षाका लागि भनेर बाहिर गएका छन् नि, उनीहरूलाई तपाईँले एउटा कुनै यस्तो कारण दिन सक्नुहुन्छ जुनमा चाहिँ श्री महेन्द्र ज्योतिमा चाहिँ यस्तो खालको पढाइ भइरहेको छ अथवा हामी यस्तो खालको चाहिँ कार्यप्रणाली ल्याउँदैछौँ, तपाईँहरू चाहिँ बाहिर नगइकन यहाँ एउटा गुणस्तरीय शिक्षा चाहिँ यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने तपाईँसँग एउटा कुनै कारण अथवा एउटा कुनै केही भनाइ भन्न सक्ने अवस्था छ सर?
अब यहाँबाट अस्थायी थायी रूपमा बसाइसराई गएकोलाई त फर्काउन सकिने अवस्था छैन, उहाँहरू अब जानुभयो फेरि आउनुहुन्न होइन।
हजुर हजुर
अब अस्थायी रूपमा बसाइसराई गएका जुन रोजगारीको सिलसिलामा गएका श्रीमानहरू बाहिर, श्रीमतीहरू स्वदेशमै विद्यार्थी छोराछोरी पढाउने उद्देश्यले जुन बजारमा बस्नुभएको छ,
भन भनिरहेको छु। अनि 48।
हजुर
उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने बजारमा जतिको तपाईँले लगानी गर्नुभएको छ विद्यालयमा पठाउँदा विद्यार्थीलाई जुन परिश्रम गरेर पठाउनुहुन्छ उसलाई खाजा, ड्रेसअप सबै जसरी विद्यालयबाट घरबाट विद्यालय पठाउनुहुन्छ त्यस्तै गरेर यहाँ पनि पठाउनुहोस्।
ए हजुर, हेरिहाल्नु ल, अफिसको भित्र हेर्नु।
हजुर
हाम्रो यहाँ सरहरू सबै सरहरू विज्ञ हुनुहुन्छ,
ए अँ,
हजुर।
एकदम क्वालिफिकेसन भएका हुनुहुन्छ, सबै विषयमा तालिम प्राप्त सरहरू हुनुहुन्छ।
19 6 69।
यहाँ पढाइको स्थिति कमजोर छ भन्ने मलाई लाग्दैन।
नेपालभरि नै एकदमै अविरल वर्षा भइरहेको छ, यसमा प्राकृतिक प्रकोप पनि त्यति नै मात्रामा निम्तिरहेको छ। इभन हाम्रो गाउँ पनि त्यसबाट बच्न सकेन। र तपाईँ एउटा अभिभावक अथवा एउटा प्रधानाध्यापक भएको नाताले हाम्रो गाउँठाउँलाई, हाम्रो महाशिलावासीलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
अब यो एकदम जोखिम छ, सरकारले पनि यो मौसमविदहरूले पनि अहिले बढी पानी पर्छ भन्ने कुरो चाहिँ नि भनिरहेका छन्। त्यसो हुँदा हामीहरू आफै सतर्कता त रहनै पर्छ। यदि प्राकृतिक प्रकोपहरू घटिहालेमा सम्बन्धित पक्षहरू जस्तै गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, रेड क्रस, गाउँपालिका, दैवी प्रकोप चाहिने उद्धार समिति, यिनीहरू एकदम चाँडोभन्दा चाँडो यथाशीघ्र यिनीहरू उद्धार कार्यक्रममा लागू के अरे यो उद्धार कार्यक्रममा चाहिँ उनीहरू लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
पैसा चाहिँ एकचोटि हेर्नु।
तपाईँहरूले भर्खरै देखिहाल्नु भयो होइन हाम्रो जनप्रतिनिधिको कुराहरू। पहिरो गएको यत्तिको समयसम्म भइसक्यो होइन, अहिलेसम्म कुनै पनि हामी साधारण जनता अथवा हामी पीडितले कुनै पनि एउटा जनप्रतिनिधिको हिसाबबाट कुनै पनि एउटा राहतको एउटा अनुभूति गर्न पाइएको छैन, एउटा आश्वासनसम्म पनि पाउन सकिएको छैन। वडा अध्यक्षको भनाइ यो प्रकारको रहेको छ। जनप्रतिनिधिहरूको एउटा भनाइ भनेको के छ भने कुनै पनि राहत अथवा कुनै पनि विपत्ति वडाबाट सिधै जाँदैन, त्यो गाउँपालिकाबाट आउँछ, त्यो मेयरको रोबरमा चाहिँ त्यो आउँछ। तर अहिले चाहिँ मेयर साहब आफ्नो कार्यालयमा नभएको हुँदा चाहिँ हामीले त्यहाँ गएर लिन अलिकति सम्भव पनि भएन र हामी पुलिस प्रशासनसम्म पनि जान्छौँ भनेको त्यहाँनिर पनि अहिले होर्साङ्दी भन्ने एउटा ठाउँमा पहिरो गएको रहेछ र प्रहरी इन्चार्जसहित सबैजनाहरू त्यहाँ गएको भन्ने हामीले खबर पाइसकेपछि हामीले वडा सदस्य, कार्यपालिकाका सदस्य र वडा सदस्यसँग चाहिँ हामीले एउटा छोटो वार्तालाप गरेका छौँ। कुनै पनि ठाउँमा होइन प्राकृतिक प्रकोप होस् या जेसुकै होस् त्यसको जिम्मेवारी अथवा त्यसको सम्पूर्ण जिम्मेवारी लिनपर्छ भनेको होइन, तर केही एउटा राहतको व्यवस्था अथवा विपत्तिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने एउटा जनप्रतिनिधिको एउटा विशेष भूमिका हुने गर्छ। यस्तै भूमिका हाम्रो वडा अध्यक्षको पनि हुन्छ, वडा सदस्यको पनि हुन्छ, गाउँपालिका अध्यक्षको पनि हुन्छ। सबैको राय सल्लाह सुझाव लिन मन थियो, तर कार्यव्यस्तताका कारणले गर्दाखेरि अहिले सबै कुराहरू समेट्न सम्भव भएन। तर मैले यही सामाजिक सञ्जालबाट गाउँपालिका अध्यक्ष हाम्रो मेयर साहबलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई थाहा छ नि यहाँ के कस्तो प्राकृतिक प्रकोपहरू भइरहेको छ, के कस्तो अप्ठ्यारो भइरहेको छ, राहत सामग्री दिनको लागि किन ढिलाइ भइरहेको छ, यहाँ मुचुल्का उठाउने डकुमेन्टहरू पुरा गर्ने ती प्रोसेसहरू मैले यहाँबाट सुने। मान्छेको एउटा घरबारै छैन, मान्छेलाई खाना लाउनको लागि एक सरो लुगा बाहेक केही पनि छैन। त्यति बेला एउटा डकुमेन्टको जरुरी पर्छ कि एउटा राहतको जरुरी पर्छ? हाम्रो जनप्रतिनिधिको अलिकतिको कुरा त मैले राखेँ, तर हाम्रो मेयर साहब कहाँ छन्, उपमेयर साहब कहाँ छन्? मैले सुन्नमा आएको छ कि आज पानी पऱ्यो भोलि घाम लागेको दिन जाम्ला, पहिरोले गर्दाखेरि त्यहाँ बाइकहरू जान सकेन, त्यसैले हामी त्यहाँ गइएन, जीपहरू त्यहाँ जान सकेन, अहिले हामी त्यहाँ जान सकिएन। यस्तो खालको चाहिँ मैले यहाँ प्रतिक्रियाहरू पाएँ। तपाईँहरू यदि रात लिएर त्यो ठाउँमा जान सक्नुहुन्न भने हामीलाई भन्नुहोस् न, म आफै आउँछु, रात बोक्नको लागि म आफै आउँछु, किनकि हामी हो नि त पीडित, हाम्रो गाउँ समाजमा घटेको छ नि त यो घटना। यस सम्बन्धी हाम्रो मेयर साहबको विशेष ध्यान जान जरुरी छ। र म कुनै पनि पत्रकार होइन, म पनि एउटा साधारण जनता नै हुँ, म पनि आम मान्छे नै हुँ। मैले यो कुरा किन उठाउन खोजेको भने एउटा जनप्रतिनिधिलाई एउटा घचघचाउँ, एउटा उनीहरूको जिम्मेवारी के हो त्यो कुरा उनीहरूमा हुन्छ नि बोध गराउँ भन्ने हिसाबले चाहिँ मैले यो कुरा गराउन खोजेको। र अर्को कुरा मेन भनेको के हो भने जति पनि जनप्रतिनिधिलाई जिताएर पठाएका जनताहरू छन् नि, उनीहरूमा चाहिँ एउटा के भइरहेको छ अहिले, जनप्रतिनिधिहरूले राम्रोसँग काम गरेका छन् छैनन्, विकासका कामहरू अगाडि बढेका छन् छैनन्, त्यो चाहिँ धेरै नभए पनि महिनाको एकपटक अथवा 6 महिनाको एकपटक वडा कार्यालयमा अथवा गाउँपालिका कार्यालयसम्म गएर चाहिँ एउटा आवाज उठाउँ, एउटा प्रश्न चाहिँ उठाउँ, तिनीहरूलाई घचघचाउँ भन्ने हिसाबले चाहिँ म यो डकुमेन्ट्री चाहिँ तयार गर्दैछु। तपाईँहरू सबैलाई मनैदेखि नै धन्यवाद भन्न चाहन्छु, किनकि हाम्रो गाउँठाउँमा घटेका घटनाहरूलाई मैले उजागर गर्न खोजेँ र यो भिडियो तपाईँहरूलाई लास्टसम्म हेरेर साथ दिनुभयो होइन। तपाईँहरूलाई मनमा जे जस्तो पनि लाग्छ कमेन्टमा भन्न नबिर्सनु होला, किनकि म कुनै पत्रकार होइन। मैले भन्दै गर्दाखेरि कुनै कुराहरू छुट्यो होला अथवा शब्द चयनमा कतै पनि गल्ती भयो होला, त्यसलाई चाहिँ माफ गरिदिनु होला। र यो भिडियो बनाउनको लागि मलाई एकदमै सहयोग गर्ने हाम्रो सागर भाइ, जुन अहिले क्यामेराम्यान छैन, उसलाई पनि एकदमै मनैदेखि नै धन्यवाद भन्दै आजको भिडियोबाट म बिदा हुन चाहेँ। हवस् त, नमस्कार।